एउटा साइडवेज मुभमेन्टमा छ बुलिसको। अब यो टुट्न धेरै बेर लाग्छ जस्तो लाग्दैन, अब मात्र एउटा कन्फिडेन्सको कमी छ लगानीकर्ताहरूको बिचमा, र जुन दिन त्यो कन्फिडेन्स आउँछ त्यो दिन तपाईहरुले बजारमा राम्रो र्याली देख्न सक्नुहुन्छ। अहिलेको मुभमेन्टहरूमा के एउटा कुरा प्रुभ भयो भने जुन स्क्रिप्टहरूमा खेलाडी छ तिनीहरू नै चल्छन्, अरू सस्तो भए तापनि महँगो भए तापनि तिनीहरू चल्दैन। बजारमा जहिले पनि राम्रो स्क्रिप्ट हेर्ने हो र खेलाडी भएको देख्नुभयो भने त्यसमा तपाईहरुले मजाले हैन, त्यसमा तपाईहरुले लगानी गर्न मिल्छ जस्तो लाग्छ है साथीहरू। र आउने दिनहरू राम्रो छ, राम्रै देखिरहेको छु हैन, अनि त्यसमा धेरै चिन्ता लिनुपर्ने आवश्यकता त्यस्तो म देख्दिनँ है। हामीले सेयर बजारमा काम गर्दा गर्दै हामीले अर्को कुरा के महसुस गर्नु पर्यो भने यो जुन समय छ यसलाई हामीले सदुपयोग गर्नुपर्छ। हाम्रो जहिले पनि मैले एउटै कुरा भन्छु, आफ्नो र आफ्नो परिवारलाई ध्यान दिनुपर्छ। त्यसको कारण यही हो, पैसा जबसम्म छैन तबसम्म पैसै पैसा चाहियो जस्तो लाग्छ तपाईहरुलाई, तर एकचोटि पैसा भएपछि जति ठुला मान्छेहरू छन् तिनीहरूलाई त्यो पैसाको कुनै महत्वै छैन। सो के पैसा साँच्चीकै आवश्यकता छ? छ, बेसिक नेसेसिटीहरू पुरा गर्ने आवश्यकता छ र त्यो जति यहाँ छौँ हामी सबैको बेसिक नेसेसिटी पुरा भएको छ। भगवानले सबैलाई त्यति दिएको छ कि तपाईहरूको बेसिक नेसेसिटीहरू पुरा छ, पुरा भएको छ, दुःख सुखले पुरा भएको छ। तर त्यो अरू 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 कतिहरूको अन्त छैन, कतिहरूको कहिले पनि अन्त हुन्न। जति भए पनि कम्ती छ, जति गरे पनि कम्ती छ, जति कमाए पनि कम्ती छ। एलन मस्क दुनियाँमा सबैभन्दा धनी छ, तर त्यो पनि अहिले पनि अरू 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 गरेर आछन्। के फाइदा त्यो अरूको? त्यसले पुरै मेहनत गरेर त्यो पैसा सबै पैसा उडाउन खोज्यो भने पनि उडाउन सक्दैन। तर अरू अरू काम गर्नुपर्छ, काम नगरेको त केही हुन्न, सांसारिक जीवन बाँच्नुपर्छ। तर हामीले हाम्रो परिवारलाई, हाम्रो इष्ट मित्रलाई जो नजिक छन् तिनीहरूलाई जहिले पनि साथ लिएर जानुपर्छ। म त्यो कुरामा एकदम विश्वास गर्छु। हजुर, तपाईहरू कतिजनालाई के लाग्छ मलाई थाहा छैन, किनभने भ्रमको खेतीहरू बजारमा थुप्रै हुन्छ। तर एउटै कुरा धेरैपल्ट पेस्ट गर्नुभयो भने मैले ब्लक गर्नुपर्ने हुन्छ साथी, अरूलाई पनि मौका दिनुपर्छ नि। सबै लेख न, जसलाई जे लेख्न मन लाग्छ लेख्नुहोस् हैन, तर अरूलाई पनि मौका दिनुहोस् नि। एउटै कुरा कपी पेस्ट कपी पेस्ट हानेर हुन्छ? हुँदैन यार, हैन। आफ्नै मौका, आफै पहिला, आफै सबै कुरा, त्यस्तो हुन्न नि। त्यही मैले भन्न खोजिरहेको छु साथीहरू। अब कतिलाई के लाग्छ, दिपेन्द्र आउँछ, उसले टोपी लगाउँछ, उसको स्क्रिप्ट नकिने पनि हुन्न, किनेर पनि हुन्न। त्यस्ता थुप्रै मान्छेहरूलाई थुप्रै किसिमको शङ्का उपशङ्काहरू छन्। तर कहिले पनि त्यसरी दिपेन्द्र वा अरू कोहीले एक्लैले कहिले पनि केही पनि गर्न सक्दैन। सबै कुरा हजुरहरूको हातमा हुन्छ। मैले यदि हजुरहरूले लस खानु भएको छ भने मैले पनि खाएकै होला, मलाई पनि मान्छेहरूले टोपी लगाएकै होला। तर ठिक छ, मैले काम गरेँ, मलाई टोपी लगायो, त्यसमा मैले उसलाई दोष लगाउने कहाँ ठाउँ छ र? छैन। किनबेच त यो हामीले गरेको व्यापारको नेचरै हो नि। नेपाल फाइनेन्समा जति घाटा भयो, फाइनेन्सहरू लास्टमा बेच्दाखेरि जति घाटा भयो, त्यो धेरै नै ठुलो थियो कि। तर पनि म विचलित छुइनँ कतै पनि। र तपाईँहरूलाई पनि के भन्छु भने तपाईँहरू त्यति नै लगानी गर्नुहोस् जति तपाईँसँग छ, र अलिक लङ टर्म गर्नुहोस्, अलिक लङ टर्म गर्नुहोस् साथीहरू। सर्ट टर्म 2 दिनमा चाहियो, अरू अरू त्यो भएन। होइन, म कसले हो विश्वास विश्वजी, म मात्र कुरा गरिरहेको छु, मलाई त केही फरक पर्दैन, तर साथीहरूलाई बुझाउन जरुरी छ जस्तो लाग्छ। जो हामीसँग छन्, हामीसँग उभिएका छन्, जो हामीसँग पैसा पनि कमाएका छन्, कसैले घाटा पनि दिएका छन्, तिनीहरूलाई साथ सहयोग गर्ने हाम्रो कर्तव्य हो। पैसा दिएर हुन्थ्यो भने दुई चारजनालाई गर्थ्यौँ, तर यतिजना छन् कि मेरो क्षमताले पनि भ्याउँदैन त्यहाँ। मैले बारम्बार एउटै कुरा भनेको छु, तपाईँहरूले मैले बोलेको कति कुरालाई सिरियस लिनुहुन्छ, सिरियस लिनुहुन्न। तर सिन्धुको विषयमा जुन क्वेसन गर्दै हुनुहुन्छ साथीहरूले, उहाँहरूले के बुझ्नु पर्यो भने मैले जहिले भनेको छु सिन्धुमा राइट खानुपर्छ, अनि त्यसमा दोबर तेबर हुन्छ। तपाईँहरूले यदि सर्ट टर्मको लागि लिनुभएको छ भने नलिनुहोस् पनि भनेको छु, किनभने ट्रेडरहरू जो छन् त्यसले गाह्रो पार्छ। अरू स्क्रिप्ट हाम्रो चारवटामा तीनवटा अल्ट्रा लो क्याप त बढेकै छ, एउटा मात्र बढाएको छैन सिन्धु, जो कि सबैभन्दा सस्तो र सबैभन्दा राम्रो छ। सायदसम्म भोलि पर्सिमा उसको रिपोर्ट पनि आइहाल्छ। कोरियन लाउरेलाई ब्लक गर्नुहोस् त, एनएचपिसीमा छिरेको मूर्ख मान्छे। अरे बाबा त्यसै भन्नुहोस् नि, एनएचपिसी किनौँ साथीहरू, म छिरेको भनेर किन भन्नु पर्यो झुटो? झुटो नबोल्नुहोस् साथीहरू। फेरि मैले सिन्धुबाट के प्र्याक्टिस गर्न खोजेको भने तपाईँमा कति कन्ट्रोल छ त्यो हेर्न, कन्ट्रोल हेर्नु परेन। आज किनेको छ, 3 दिनमा बेच्न खोजेको छ। दशरथजी 1180 होइन 2180 WACC भए पनि डराउनु पर्ने अवस्था छ, तर राइट खान्छु भन्नेलाई मात्र नडराउँदा हुन्छ। होइन, हामी त सर्ट टर्ममा आउँछौँ, यस्तो भयो भने यसले बढाउँछ, म दिएर जान्छु, त्यसको लागि म छुइनँ यार। भिडियो बनाउनु पर्दैन रानीको राजा, भिडियो यही त हो, तपाईँहरूसँग गफै त गरेँ। जो साथीहरू सर्ट टर्मको लागि वा ब्रोकरको पैसामा छिर्नुहुन्छ तिनीहरूको लागि गाह्रो छ। बाँकी केही गाह्रो छैन। तपाईहरू हेर्नुस्, बाँकी सबैको कन्सन्ट्रेसन 3 तपाईको सिन्धुमा हुँदाखेरि अरू 3वटा अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कमा व्यापक बढोत्तरी भयो, जबकि त्यहाँ त्यति रस छैन, त्यहाँ त्यति राम्रो छैन। तर बाँकी 3वटा किन बढ्यो भने त्यहाँ ट्रेडर छैन। यो एउटा सिक्ने सिकाउने कुरा हो के, यो बुझ्नु पर्यो। र सङ्गठित भएर जब कुनै काम गर्नुहुन्छ त्यसमा विफलता हुँदै हुन्न, सफलताको कुनै विकल्प नै हुँदैन। सफलता भनेको अनिवार्य हो जब मिलेर काम गर्नुहुन्छ। तर यहाँ यही त हामी मिलेर काम नगर्दा एकअर्कालाई बेकुफ बनाउने सोचेर जब हामी छिर्छौँ त्यस बेला के हुन्छ? विफलता देखिन्छ। अनि त्यो विफलताको हामीले दोषारोपण अरूमाथि गर्न खोज्छौँ। यो दोषारोपणले हुन्न, जहिले पनि आफूले जिम्मेवारी लिने, ल ठिक छ अरूले के गर्छ मलाई थाहा छैन, तर म चाहिँ सेल गर्दिनँ, 1100मा पनि होइन, 1200मा पनि होइन, 2000मा पनि गर्दिनँ। जुन दिन त्यो सङ्कल्पका साथमा हामी अगाडि बढ्छौँ त्यो दिन त्यसको दाम 2000 हुन कसैले रोक्न सक्दैन र त्यो धेरै टाइम लाग्दैन, हप्ता 10 दिन। यो ती कुरा बुझ्न किन यस्तो समय? सो जो साथीहरू बाहिर जान चाहँदै हुन्छ उनीहरूलाई बाहिर जान दिने हो। किनभने अहिले तपाईँले यदि बिहिबारको फ्लोर सिट हेर्नुभयो भने मैले 5-7 हजार बाई नै गरेको छु, सेल गरेको छैन, होइन? 10 किता पनि सेल छैन। जय सियाराम। हजुर,
जसले लो क्याप 90 डिग्री लगाएको छ उसलाई सोधिरहनु भएको।
दाइ गुड आफ्टरनुन।
Good afternoon.
अनि दाइ अब के छ, अब हामीले अब यो सिन्धुको प्लानहरू के छ दाइ? अब एक महिना जति यो सिन्धुलाई चाहिँ ट्रेडरहरूलाई चाहिँ हटाउने उ गरेर अगाडि बढ्नु पर्यो दाइ।
हो, ट्रेडर
अनि यो
फ्री बनाउनु पर्यो हाम्रो स्क्रिप्टहरूलाई।
यो ट्रेडर रहित बनाउनु पर्यो, एकदम फिल्टर गर्नु पर्यो दाइ अब।
हामीले गरिरहेछौँ, हाम्रो कोर ग्रुपमा पनि गरिरहेछौँ हामीले, फिल्टर भइरहेको कन्टिन्युस भइरहेको।
अनि जो ब्रोकरको पैसाले चल्ने, अनि त्यसपछि गएर हप्ता दिन किन्ने, दुई हप्ता दिनभित्र बेच्न खोज्ने, यिनीहरूलाई चाहिँ छान्न पर्छ दाइ हामीले चाहिँ।
जो साथीहरूलाई कन्फिडेन्स छ उहाँहरूको कुरा यस्तो आउँछ, हेर्नुहोस्।
अनि त्यो तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ दाइ। अब हाम्रो चाहिँ
मैले त के चाहिरहेको थिएँ थाहा छ?
हजुर दाइ।
पहिलो दिन जब मैले 1080मा बेचेँ नि, त्यसको सप्लाई थर्सडे आयो, थर्सडे वेडनेसडे साँझ तिनीहरूको खातामा आयो अनि उनीहरू बेचिहाले।
हजुर हजुर हजुर
सो म त्यही वेट गरिरहेको थिएँ, यदि थर्सडे त्यहाँ सप्लाई नआएको भए होइन, हामीहरू के बुझ्न सक्थ्यौँ भने यहाँ ट्रेडर छैन। तर के बुझ्यो भने थर्सडे सप्लाई आएपछि नोक्सान खाएर बेचे नि मान्छेहरूले, यहाँ ट्रेडरहरू छन् होइन।
हजुर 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 हो,
जब ट्रेडरहरूको तपाईँको नामो निशान मेटिन्न त्यहाँबाट, तबसम्म हामीलाई किन बढाउनु पर्ने? हामी त राइट खान आएको मान्छेहरू होइन,
एकदमै एकदमै दाइ हो,
हामी किन डराउनु पर्ने? हामी डराउनु पर्ने आवश्यकता नै छैन त्यहाँ है।
छैन। हामीले त दाइ सकेसम्म पाएसम्म त अझ किन्ने हो, थुपार्ने हो दाइ।
सस्तो पाइरहेको छ यो सबैभन्दा सस्तो रेट यही हो अहिले जुन चलिरहेछ।
हजुर दाइ,
सो किन चिन्ता?
हुन्छ, हस् दाइ।
बरु अरू low cap ultra low cap चाहिँ अल टाइम हाई पनि आफ्नो ब्रेक गर्छ अब छिटै कारण के छ भने तिनीहरूमा ट्रेडर छैन, ट्रेडरहरूको सबैको आँखा सिन्धुतिर गयो कि सस्तो पनि भयो, राम्रो पनि भयो होइन।
हजुर दा।
त्यही कारणले सबैको आँखा त्यहाँ गयो अनि अपरेसन चाहिँ यता गरियो।
हजुर। ठिक छ दाइ, मेरो मसँग सप्तकोशी पनि छ दाइ, राम्रै छ मसँग सप्तकोशी।
त्यसैले भने हजुर
जे होस् मैले समयमै फाइनेन्सबाट सिफ्ट भएर धेरै राम्रो भयो दाइ मलाई चाहिँ।
ल बधाई छ हजुर। त्यस जो साथीहरूले समयमा सुन्छन् तिनीहरूको त राम्रै हुन्छ, जो साथीहरूले ढिपी गर्न थाल्छन् त्यहाँ पो गाह्रो छ नि होइन।
हजुर।
अरू साथीहरू बोल्नुहोस् ल।
तपाईँहरूको कुराहरू राख्नु होला कि सहिलो हुन्छ नि त।
दाइ नमस्ते।
नमस्ते।
दाइ यो सिन्धु के हो? उठाइहालियो, उठाएपछि त झर्या झरै झर्या झरै छ, के छ अवस्था?
अनि तपाईँले के को लागि उठाउनु भएको छ, राइट खान कि ट्रेडिङ गर्न?
अब अहिले यसो हेर्दा त ट्रेडिङ गरौँ भनेर।
अनि मैले सुरुदेखि भने होइन, ट्रेडिङ गर्नको लागि नउठाउनु होला भनेर।
ए भनेपछि राइट खानेकै लागि उठाउनु पर्यो।
एकदम राइट खानको लागि उठाउनु पर्यो। जसले राइट खान उठाउँछ उनीहरूलाई नै फाइदा हुन्छ, ट्रेडरलाई फाइदा हुन्न। ट्रेडर एक कदम चल्छ भने हामी चार कदम पहिलेदेखि सोचेर राख्छौँ कि स्क्रिप्टको लागि।
हजुर हजुर।
यो कुरा बुझ्नु पर्यो, ट्रेडिङ गर्नको लागि होइन हाम्रो कुनै पनि स्क्रिप्ट।
ए हुन्छ दाइ, त्यही बुझौँ भनेर।
हस् विक्रमजी, thank you. अरू साथीहरू बोल्नुहोस् ल।
जय सियाराम दाइ।
जय सियाराम। हजुर
दाइ यस्तो हो कि यो सिन्धुमा चाहिँ के हो, हामी यसरी पब्लिकली बोलिरहेछौँ नि दाइ, जस्तो ट्रेडरहरूलाई हामी मास्छौँ भन्ने कुराहरू त अब यो त मिडियाभरि जान्छ तपाईँले बोलिसकेपछि।
हजुर,
मास्छौँ भनेको होइन नि, त्यसरी नेगेटिभली चाहिँ त्यस्तो अलिकति नसोचौँ न दाजु।
है, भन्न खोजेको ट्रेडरहरूलाई चाहिँ इन नगर्ने भन्न खोजेको हो नि त।
हो हाम्रो स्क्रिप्टमा नगर्नुहोस् होइन।
हो, त्यही सिलसिलामा चाहिँ अब यो स्क्रिप्ट त अब दाइ तल त जान्छ, 900 समथिङसम्म पुग्ला, अनलेस उनीहरूले छाडेन भने त जानु पऱ्यो नि त तलसम्म। अनि तपाईँको नै सप्लाई सकेपछि फेरि बाई गर्नुपर्छ दाइ, अनि माथि जाँदै जान्छ, अनि त्यो बेलामा फेरि छिर्छ, अनि त्यो त रोक्नलाई चाहिँ गाह्रै छ त फेरि। त्यति बेलामा त फेरि टेक्निकलवालाले पनि अब यसमा बाई सिग्नल आयो, यो आयो, यता आयो, उता आयो, यो क्यान्डल त्यो क्यान्डल भन्छन् होला, अनि फेरि मान्छेलाई फसाउँछन्। अनि हामी त फेरि त्यही फेरि बवन्डरमा फेरि पसिहाल्छौँ नि त।
म एउटा कुरा के भनौँ भने हजुरलाई,
हजुर
पहिलो कुरा त 900 सम्म जान्छ भन्ने तपाईँलाई लाग्छ भने त्यही ठुलो कुरा हो। त्यो भनेको म
होइन, मैले 900 ठ्याक्कै भन्न खोजेको होइन, अब हामी 1055मा पुग्यौँ, अब फेरि कति छिर्छन् होइन, अब कतिले सबलाई तपाईँलाई नै बिगार्ने भनेर त कुर्ने मान्छे छन् नि त मार्केटमा त।
तपाईँले बुझ्नु भएन, मैले त 1080मा बेचा हो नि, मैले बेचा हो नि 1080मा, देख्नुभयो होला नि।
हो, एक दिन 94,000 थियो, एक दिन 55,000 त्यस्तै थियो।
ठिक छ, 1080मा बेचेको छु भने 1080 भन्दा तल त सबै मेरो हो नि, त्यो त म खान सक्छु नि।
हजुर हजुर।
अनि 1080 भन्दा तल कसैले बेचिरहेछ भने लसमा बेचिरहेछ नि
अभियसली। एकदमै हो।
होइन।
हो हो,
हो।
यो त यति सोच्नुपर्ने कामै छैन नि।
होइन फेरि इन भयो भने फेरि उनीहरूलाई धपाउँदा त हामी फेरि टाइम हाम्रो किल हुन्छ भन्ने,
उनीहरूले यो अर्कोपल्ट छिर्दा सोध्छ नि, फेरि दिपेन्द्रले 1080मा छोडिदिन्छ कि।
त्यही त हाम्रो टाइम चाहिँ किल हुन्छ भन्ने कुरा।
हामी त राइटको लागि हो, हाम्रो टाइम मतलबै छैन नि बाबा।
भाइ नमस्कार।
अनि दाइ त्यो सेभेनको लिस्टमा चाहिँ राख्छ नि होइन, राइटको पाइपलाइनमा चाहिँ योले
अहिले आउँदैन नि। पहिला त राष्ट्र ब्याङ्कबाट अहिले अप्रुभलको लागि गएको छ, त्यहाँबाट आउन बित्तिकै लागि तुरन्तै दिइहाल्छ नि, यिनीहरूले थोरै रोक्छ,
भन्न खोजेको सेभेनकोमा चाहिँ पुगेकै छैन अहिलेसम्म। त्यो अन्डर रिभ्यू, प्रिलिमिनरी रिभ्यू यस्तो यस्तो हुन्छ नि त्यहाँ।
पुगेकै छैन। त्यो हुँदैन बाबा, यिनीहरूमा
ए त्यो जोशीको त त्यो
हुँदैन। जुनमा राष्ट्र ब्याङ्कले, सुन्नुहोस्, जसको आफ्नो नियमकारी निकाय छ, राष्ट्र ब्याङ्कले जसलाई त्यो दिइहाल्छ पर्मिसन, तिनीहरूको तुरन्तै आइहाल्छ।
हजुर हजुर।
जसरी बिमा समितिले दिइहाल्छ भने तुरन्तै आउँछ कि।
ए त्यो जोशीको पहिल्यैदेखि होल्डिङमै देखाइरहेको छ नि त C1मा, त्यही भएर मैले त्यस्तै हुने हो कि भन्ने सोचेँ।
दुईटा संस्थाको बिमा समिति र राष्ट्र ब्याङ्कको यदि अप्रुभल छ भने तिनीहरूले तुरन्तै पाउँछ।
हुन्छ दाइ, हुन्छ, हस् हस्।
यो हेर्नुहोस्, एउटा अझै मूर्ख आउनु भएको छ, राइट सेयरको कुरा झुटो छ। कहाँबाट आउँछन् यस्ता व्यक्तिहरू? विकासजी प्रणाम छ तपाईँलाई।
नाम विकास छ, काम चाहिँ पुरै दुष्ट होइन, चित्त नबुझेको कुरा यहाँ आएर सोध्ने हो होइन, केही नबुझेको कुरा सोध्ने हो नि।
सोध्ने होइन, ब्लक गर्ने हो, हेर्ने पनि होइन। यस्ता मान्छेहरू
होइन
दाइ नमस्कार।
आउँछ, कसरी आउँछन्, कुन स्कुलमा पढ्छन्, कुन कलेज जान्छन्, कलेज। नमस्कार मात्र हो।
होइन, राइट सेयर त दिपेन्द्र अग्रवालले निकाल्ने होइन होला नि त।
त्यही त, कस्तो मूर्खहरूलाई के बुझाउने।
त्यो त सिधा सिधा वेबसाइटमा गएर सिन्धु विकास ब्याङ्कको वेबसाइटमा हेरेर एजिएमको नोटिसै छ, यति पर्सेन्टको प्रस्ताव हामीले पठाइसक्यौँ भनेर, त्यति हेर्दा भइहाल्यो नि। आउला नआउला त्यो आफ्नो ठाउँमा छ। त्यो तपाईँले भनेको कुरा राइट हो कि होइन, लेजिमेट छ कि छैन त त्यही वेबसाइटमा देखाइरहेछ त। अब कि सिन्धु विकास चाहिँ गलत छ भन्नु पर्यो।
त्यही त हो कि त भन्नु पर्यो चारैवटा अल्ट्रा लो क्याप विकास ब्याङ्कहरूले दिपेन्द्रले बोल्या बमोजिम गर्छ कि त त्यो भन्नु पर्यो।
प्रमोटरको त्यत्रो होल्डिङ छ दाइ, के बोल्छन् र? प्रमोटर दिपेन्द्र अग्रवाल थोडी न हो त।
त्यही त।
ल दाइ, धन्यवाद दाइ।
Thank you, thank you.
दाइ नमस्कार।
नमस्कार।
दाइ, मैले के गरेँ भने 1150मा मेरो 1000 किता बाई थियो सिन्धु, सबै पैसा त्यति नै थियो मसँग।
हजुर
अनि त्यसपछि झऱ्यो सिन्धु, झर्दाखेरि मैले 1100मा 500 किता बेचेँ।
ठिक छ,
अहिले अब के गर्न आँटेको छु भने तल जहाँ झर्छ त्यहाँदेखि फेरि त्यो 500 किता बेचेको म उठाउन कोसिस गर्छु। अनि त्यसो गर्दाखेरि डब्लुसी तल झर्छ भनेर मैले सोचेको छु कि त्यो कसो होला त्यसो गर्दा?
फेरि भन्नुहोस् त हजुर।
1150मा मैले सिन्धु 1000 किता किनेँ होइन,
ठिक छ,
अनि 1100मा 500 किता बेचेँ,
ठिक छ,
500 किता अब बाँकी छ। अब 1050मा आएपछि मैले 500 किता किनेँ भने मेरो कस्टिङ 1100को आउँछ नि त। त्यसो गर्दा राम्रो हो कि होइन भन्ने।
राम्रो।
त्यही त, अब 1150बाट झरेर 1100मा आउँछ नि त मेरो डब्लुसिसी, त्यही भन्न खोजेँ। त्यसो गर्दाखेरि मैले ठिकै गरेँ जस्तो लाग्यो क्या अस्ति। अब यस्तो पनि हुन्छ फेरि कहिले कहिले चाहिँ फेरि सट्टै बेचिन्छ। अस्ति मैले त्यो एसएपिडिबिएल त्यस्तै भयो, सट्टै बेचेँ त्यही दिन बढिदियो। अनि त्यहाँदेखि त्यो पैसा के गर्ने अब भन्दाखेरि अब होल्ड गरेर राखेको छु सिन्धु किन्नलाई।
ठिक छ हजुर।
हवस् त दाइ, धन्यवाद।
अरू साथी बोल्नुहोस् त। मैले अब अरू साथीहरूलाई नलिनु होला है साथीहरू।
दाइ नमस्ते। हजुर
नमस्ते।
दाजु, म यता हजुरको हेली रिसोर्टनिर म पुलिस नै हो। हजुर दाइलाई मैले धेरै धेरै दिनदेखि नै लाइभमै मैले यसो सबै सुने हुन्छु। कहिलेकाहीँ अब यहीँ मेरो ड्युटी नै छ हजुरको।
हजुर हजुर सर।
अनि खासै अब टाइम पनि पाउँदैन। मैले किन्न त किनेको थिएँ सिन्धु होइन, लगभग 2700 किता थियो मेरो 1130-35कोतिर। तर अस्ति मैले बेचेँ, मलाई दाइले बोल्नुभयो ट्रेडर मास्टरमा त डर लाग्यो होइन, अरू त 700 किता जति फालेँ, अहिलेसम्म पनि छ। 15 दिनभन्दा 20 दिनभन्दा बढी मसँग होल्ड गर्ने क्षमता त छैन, मलाई पैसा काम पनि थियो, 20 दिनसम्म होल्ड गर्न सकिन्छ, त्यतिसम्म त घाटा त खाइन्न दाजु।
यो सबै डिपेन्ड कसमाथि गर्छ भने जसले पैसा लगानी गर्नुभएको छ सिन्धुमाथि, होइन?
हजुर।
सो त्यही कुराहरू डिपेन्डेन्ट हुन्छ। अब मान्नुहोस् सप्लाई यदि आउँछ भने म चुप्प लागेर हेर्छु, आउँदैन भने अनि म प्ले सुरु गर्छु। मेरो काम त्यति हो।
ए हुन्छ दाजु, हस्। यतातिर हेलीतिर आउँदाखेरि दाजु एकचोटि भेट्नु मिल्छ कि दाजुसँग?
मिल्छ हजुर, के ठुलो कुरा छ।
त्यही त हजुरले हेली रिसोर्ट भन्नुहुन्थ्यो, म यहीँको हो, म सैसा हो, यहीँ मैले मेरो ड्युटी पनि मेरो यहीँ छ।
हस् हस् हजुर,
दाइको मिल्छ भने पर्सनल यदि गफ सब यदि मिल्छ भने दाइको नम्बर दिनु होला नि, एकचोटि म वाट्सएप गर्छु नि।
हुन्छ। तपाईँको नम्बर पठाइराख्नु, म उता आउँदा तपाईँलाई फोन गरेर बोलाउँछु नि।
है।
ए दाजु केमा पठाइदिनु नम्बर?
यसैमा वाट्सएप यसैमा पठाइदिनु नि।
हस् हस् दाजु हस्।
हस् साथीहरू, मैले एउटा ओभर ट्रेडिङमाथि भिडियो बनाएको छु, प्लिज त्यो हेर्नु होला है। सो जसले गर्दा तपाईँहरूलाई सजिलो हुन्छ अगाडि बढ्न, बढाउन हैन, र आउने दिनहरूमा राम्ररी ट्रेडिङ गर्न। फेरि मैले भने सङ्गठित भएर जाँदा ठुलो फाइदा हुन्छ, असङ्गठित भएर जाँदा फाइदा गर्नै सक्नुहुन्न। तर कस्तो कस्तो एउटा ठाउँमा छौँ हामी कि व्यक्तिहरू नोक्सानमा सङ्गठित हुँदो रहेछ। जसरी तपाईँको अहिले 1050 55मा सिन्धु आयो भने त्यहाँ सेलिङ आउँदैन, मलाई विश्वास छ। तर त्यही 1100 पुगेपछि फेरि म त बेचिहालौँ भनेर केही व्यक्तिहरू त्यहाँ स्वार्थी केही भइदिन्छ, जसले गर्दा त्यो गेम जुन सङ्गठित भएर जाने भनेर सोचिन्छ त्यो पुरा हुन सक्दैन। त्यसैले जुन दिन हामीले निस्वार्थ तरिकाले सोच्यौँ होइन जेसुकै होस् हाम्रो सप्लाई आउँदैन भने त्यो दिन त 2000 पुगिहाल्छ नि, हप्ता दिन पनि लाग्दैन 2000 पुग्न। तर विश्वास भएर एकअर्कामा विश्वास राखेर आफ्नो लोभ लालचलाई जुन दिन सबैले त्याग्छ होइन त्यो दिनै हुन्छ। के भनिन्छ भने बिन मागे मोती मिले, मागे मिले न भिख भनेपछि नमागिकन तपाईँले मोती पाउनुहुन्छ, मागेर त भिख पनि पाइँदैन होइन। त्यस्तै लोभ लालच छोड्नुभयो भने तपाईँले ठुलो प्रफिट पाउनुहुन्छ। तर लोभ लालच राख्दाखेरि तपाईँहरूले त्यहाँ एउटा 2-4% को फाइदा पनि गर्न सक्नुहुन्न। त्यसको एकदम ज्वलन्त उदाहरण के हो भने हाम्रो सिन्धु नै हो। साथीहरू, ओभर ट्रेडिङको भिडियो पनि हेर्नु होला होइन, र फलो गर्नु भएको छैन भने फलो गर्नु होला, आफ्नो र आफन्तको ख्याल पनि राख्नु होला। जय सियाराम है।